बल्ल बल्ल धेरै वर्षमा एकचोटि शान्तिपूर्वक भव्य रूपमा गर्न लागेका छौँ। अनुशासित भएको देखिया छैन, नेतृत्वको पनि देखिया छैन। हतार हतार के के पाउने जस्तै दौडिया छ। नेतृत्व वर्गलाई अगाडि राखेर स्वयंसेवकलाई पछाडि राखेर शान्तसँग चाहिँ हामी हिँड्न सक्छौँ। ल शान्त बस्नुहोस्, तपाईँहरू बस्नुहोस्, यहाँ स्वयंसेवक यहाँभन्दा पछाडि त्यो ब्यानर लिएर म भन्छु अनिखेर हल्ला नगर्नु। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घको अध्यक्ष आउनुहोस् अगाडि, यसपछि स्वयंसेवक तपाईँहरू है, मैले भने जति मात्र आउनुहोस्। अनि डोलनाथ खनाल बस्नु, म नाम भन्दैछु। महासङ्घका अध्यक्ष जति आउनुहोस्। त्यो ब्यानर खोइ, ब्यानर बोक्नु यहाँभन्दा अगाडि सबै हटिदिनु छ,
सबै पछाडि बस्दिनु होला।
यहाँभन्दा अगाडि हो। राई खोइ, राई। अरू म भन्दैछु, यो ब्यानर खोइ, अर्को ब्यानर खोइ, अर्को ब्यानर, यो ब्यानर लिएर यहाँ नेतृत्वलाई पठाइदिनुहोस् त, नेतृत्वलाई। अरू त्यही भन्नु, स्वयंसेवक साथीहरूले आउन नदिनु। मैले भने नि एकछिन हामी यहाँबाट 10 मिनट गौरीजी त्यहाँ यहाँ चेन लगाउने, चेन लगाउनुहोस् त, अब चेन लगाउनुहोस्। नेतृत्व अलि अगाडि आउनुहोस्, नेतृत्व अलि अगाडि आउनुहोस्, आउनु परेन।
अलिकति पछाडि गइदिनु
यो आठैवटा सङ्गठनका प्रमुख नेताहरू अगाडि आउनुहोस्, नेता को हुनुहुन्छ अगाडि? आठैवटा ट्रेड युनियनका सङ्घ संस्थाका व्यवसायी महासङ्घ गरेर नेतृत्व अगाडि आउनुहोस्।
सात बुँदे माग पुरा गर, सात बुँदे माग पुरा गर, विवाद नियमावली संशोधन गर, विवाद नियमावली संशोधन गर, अवैधानिक राइट सेयरिङ खारेज गर, अवैधानिक राइट सेयरिङ खारेज गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, अवैधानिक राइट सेयरिङ खारेज गर। देशभरिका यातायात व्यवसायी मजदुर एक हौ, देशभरिका यातायात व्यवसायी मजदुर एक हौ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, देशभरिका यातायात व्यवसायी मजदुर एक हौ, देशभरिका यातायात व्यवसायी मजदुर एक हौ। विवाद नियमावली संशोधन गर, सवारी ऐन संशोधन गर, विवाद नियमावली संशोधन गर, सवारी ऐन संशोधन गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। देशभरिका यातायात व्यवसायी मजदुर एक हौ, देशभरिका यातायात व्यवसायी मजदुर एक हौ, देशभरिका यातायात व्यवसायी मजदुर एक हौ। साथीहरू, हाम्रो यही एरियामा।
यति बेला हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यति बेला माइतीघर मण्डलादेखि यातायात व्यवसायीहरू आफ्नो नारा जुलुस ल्याएर हिँडिरहनु भएको छ, नारा लगाइरहनु भएको छ। यति बेला यातायात व्यवसायीहरूले देशभर अनिश्चितकालीन बन्द गर्ने घोषणा गर्नुभएको छ। यो बन्द कहिलेसम्म चल्ने हो, कहिलेसम्म नेपाल अनिश्चितकालीन रूपमा बन्द हुने हो, त्यो कसैलाई पनि थाहा छैन। यति बेला भने यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिरहनु भएको छ। उहाँहरूको मागहरू छिट्टै सरकारले पुरा गर्नुपर्नेछ।